हे दर्मा खाने चामल, तिउन खाने लौका। हो, दर्मा खाने चामल, तिउन खाने लौका। भगवान कसम तिमी कति राम्री हौका फरर। फरर, फरर, सारी फरर। ए फरर, फरर, सारी फरर। के लायो मायाले बाँच्न हरर। हो, के लायो मायाले बाँच्न हरर। फरर, फरर, सारी फरर। ए फरर, फरर, सारी फरर। के लायो मायाले बाँच्न हरर। हो, के लायो मायाले बाँच्न हरर। घुम्न जाम धरान बसमा सरर।
हे आउका एकछिन नाचौँ, तीजका गीत गार। हो, आउका एकछिन नाचौँ, तीजका गीत गार। आज राम्री भइछु, रातो सारी लार। फरर,
फरर, फरर, सारी फरर। ए फरर, फरर, सारी फरर। के लायो मायाले बाँच्न हरर। ओइ, के लायो मायाले बाँच्न हरर। फरर, फरर, सारी फरर। ए फरर, फरर, सारी फरर। के लायो मायाले बाँच्न हरर। ओइ, के लायो मायाले बाँच्न हरर। लान्छौ र धरान बसमा सरर।
हे झ्याप्पै नजर लाउने बेइमानी हुन खा। ओ झ्याप्पै नजर लाउने बेइमानी हुन खा। चोखो माया दिन्छु सम्हालेर राख। फरर, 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 सारी फरर।
ए फरर, फरर, सारी फरर।
के लायो मायाले बाँच्न हरर।
के लायो मायाले बाँच्न हरर।
फरर, फरर, सारी फरर।
ए फरर, फरर, सारी फरर।
के लायो मायाले बाँच्न हरर।
के लायो मायाले बाँच्न हरर।
घुम्न जाम पोखरा बसमा सरर।
रूपमा ब्यास नगरपालिकाको उपप्रमुख श्री मीरा जोशीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा ब्यास नगरपालिका वडा नम्बर 13 का अध्यक्ष श्री लेखबहादुर राणाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन, वडा नम्बर 13 का वडा सदस्य श्री लक्ष्मीकान्त मिश्रज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी श्री कृष्ण भक्त तिवारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा पोखरी भन्ज्याङ महिला बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष श्री वृन्दा थापाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस संस्थाको संस्थापक अध्यक्ष श्री मधुमाया तिवारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस संस्थाको निवर्तमान अध्यक्षज्यू श्री विष्णुमाया भट्टराईलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी संस्थाको सम्पूर्ण सेयर सदस्यहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुग्ध उत्पादन तथा सहकारी संस्थाको व्यवस्थापक श्री श्रीप्रसाद साखीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम जारी रहनेछ। खादा माला तथा ब्याज वितरण गर्नको लागि सहकारी संस्थाको सदस्यहरू विमला साखी, मिना रामदाम र तिलीमाया थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रयाल दुग्ध सहकारी संस्थाको अध्यक्षज्यू, बहुउद्देश्य सहकारी संस्थाका ज्यू, यसै विभिन्न अतिथिज्यूहरू र यसै सिद्धमिलन बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र अन्य उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। र आज यस शुभकामना आदान प्रदान सचेतनामुखी कार्यक्रम हुन गइरहेको छ र यसमा यसको नजिकै हरितालिका तिजको अवसरमा दर खाने कार्यक्रम पनि राखिएको छ र यस दर खाने कार्यक्रममा महिलाहरूको यस हरितालिका तिजमा महिलाहरू एकदम जमघट भएर यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ मनाउन गइरहनेछौँ र यसलाई सभ्य बनाउनलाई सबैको साथ रहनेछ भन्दै आजको कार्यक्रममा स्वागत, स्वागत, सुस्वागत। हस्त धन्यवाद।
यस कार्यक्रममा आसन ग्रहणलाई जोड्न चाहे। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्री सिद्ध बेली निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री सुखबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रमको भिडियो खिचिदिने भिडियोग्राफी भाइहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी भर्खरै आउँदै हुनुभएका समाजसेवी तथा ठिङरिङ वन सामुदायिक वनको अध्यक्ष श्री यमबहादुर आलेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि श्री मीरा जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्री सिद्धमिलन महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित शुभकामना आदान प्रदान तथा सचेतनामुखी कार्यक्रम 2076 भाद्र 8 गते बेलबास सामुदायिक भवन परिसर। हस्, धन्यवाद। धेरैवटा रहेछ यहाँ त।
सचेतनामुखी कार्यक्रमलाई शुभकामना व्यक्त गरिदिनु हुनका लागि यस संस्थाको तर्फबाट संस्थापक अध्यक्ष श्री मधुमाया तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस आदान प्रदान कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यस कार्यक्रम यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आफ्नो आफ्नो पदमा निर्वाह गर्न उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी मान्यजनहरूज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण क्यामेराम्यान भाइहरूलाई, सम्पूर्णलाई यस तिजको शुभकामना दिन आइरहेको छु। सम्पूर्ण मैले बोल्दाखेरि सबैको पद नभने पनि सम्पूर्णलाई मेरो दुई हात जोडी नमस्कार गर्दछु। यस आउँदै गरेको तिजको सम्पूर्णलाई तिजको पनि शुभकामना दिँदछु र यस कार्यक्रमको शुभकामना दिँदै अन्त्य गर्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। र एउटा सानो यसैमा सानो एउटा मुखैली जस्तो आउँछ उस्तै आज तिजको पर्व हो। मुखैली गाउँछु, ताली चाहिँ कन्जुसाइ नगरी पड्काउनु है, मैले गीत भन्दा भन्दा पनि बढी। ए पर्खालै मुनिको सयपत्री बिरुवा, पर्खालै मुनिको सयपत्री बिरुवा, नसारेसम्म सर्दैन, नसारेसम्म सर्दैन। भगवती पूजा गरम समीरा जय, भगवती पूजा गरम समीरा जय, जानी मन मरण पर्दैन, जानी मरण पर्दैन। नेपाल जानु सत विवाह छरनु, नेपाल जानु सत विवाह छरनु, वनका चरा इत्यादिले खान्छन् बरिलाई, वनका चरा इत्यादिले खान्छन् बरिलाई। दुखी दाखी हेरनु घरको सेवा गरनु, दुखी दाखी हेरनु घरको सेवा गरनु, स्वर्गे जाने बाटो हुन्छ बरिलाई।
श्री सिद्ध मिलन महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित सायद यो तिजको शुभकामना आदान प्रदान होला यो तथा सचेतनामुखी कार्यक्रमका अध्यक्ष प्रमुख लगायत विभिन्न ओहदामा रहनुभएका पदाधिकारीज्यूहरू र यस सिद्ध मिलन महिला तथा बचत सहकारी संस्थामा कार्यरत सम्पूर्ण पदाधिकारीज्यू लगायत र अरू यस वार्ड नम्बर 13 का वार्ड सदस्यज्यूहरू, श्री सिद्धबेनी विद्यालयका भूपू अध्यक्ष एवं समाजसेवी कृष्णभक्त तिवारीज्यू, यसै वार्डका माननीय हाम्रो आदरणीय गुरुजी समाजसेवी एमआर आलीज्यू लगायत व्यासमा आसीन महानुभावज्यूहरू, यो बुढो रमाइलो लाग्यो कि यो तिजको अवसर पारेर महिलाहरू लगायत अरू विभिन्न स्थानमा रहनुभएका मित्रहरूलाई बुद्धिजीवीहरूलाई राखेर यो एउटा शुभकामनाको आदान प्रदानको साथसाथै जुन महिलाहरूमा हुने जुन एउटा आफ्नो प्रभुत्व त्यसलाई देखाउने र यो समाजमा हुने राम्रा कुराहरू र नराम्रा कुराहरू जुन अहिले समाजमा यो वर्तमान अवस्थाको जुन आधुनिकरणको सँगसँगै विकासको कार्यको साथसाथै विकृतिहरू पनि समाजमा फैलिरहेका हुन्छन्। त्यसैले यो संस्थाले, यो महिला सहकारी संस्थाले यहाँहरूको चाहिँ कर्तव्यनिष्ठ र एउटा सहनशीलता, एउटा अनुशासित समाजलाई प्रोत्साहित गर्ने र जुन एउटा समाजलाई धमिलो अथवा एउटा चाहिँ अनुशासनविहीन कार्यहरू चाहिँ गर्ने समूहलाई एउटा सचेतनमुखी, एउटा सचेतना चाहिँ दिएर विभिन्न कार्यक्रम सञ्चालन गरेर यस्तै सचेतनमुखी चाहिँ कार्यक्रम गरेर निरुत्साहित गराउने र यो समाजलाई एउटा विकसित र एउटा नमुनाको रूपमा चाहिँ उभ्याउनतर्फ यो सिद्धमिलन बचत सहकारी संस्थाको जुन आकाङ्क्षा छ, प्रगतिको कामना गर्दै अरू उहाँहरूको जुन कार्यक्रम छ सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
विद्यालयका प्रधानाध्यापक श्री सुखबहादुर राणाज्यूलाई उहाँले हाम्रो यस संस्था तथा नजिकै आउँदै गरेको तीजको अवसरमा शुभकामना मन्तव्य दिएर जानु भइसकेको छ। यसै गरी मैले यहाँ अर्को शुभकामना मन्तव्यलाई जोड्न चाहेँ। पोखरी भन्ज्याङ महिला बहुउद्देश्य सहकारी संस्था पोखरी भन्ज्याङको अध्यक्ष श्री वृन्दा थापाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू र हाम्रो प्रमुख मिरा जोशीज्यू, हाम्रा ब्यास 13 नम्बर वडाका वडा अध्यक्ष लेखबहादुर राणाज्यू र अरू सम्पूर्ण उपस्थिति महिला शाखाबाट पाल्नुभएका महिला शाखाका कर्मचारीज्यू राधा म्याडमज्यू र महिला सदस्य कमला घरतीज्यू र यस मिलन स्कुलका अध्यक्ष कृष्ण भक्त प्यारीज्यू, यो वनका अध्यक्ष के अरे यामबहादुर आलेज्यू, सम्पूर्ण देशमा रहेको उपस्थिति हुनुभएका सम्पूर्ण मेरा प्यारा दिदीबहिनीहरू, यो हरितालिका तिजको अवसरमा आज हामी महिला विकास हामी एउटै वडाको हो भए पनि हाम्रो यो यहाँ यो बचत सहकारी छ र बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो हरितालिका तिजले हामी महिलाहरूलाई सबैलाई यो दरखानी कार्यक्रम राख्नुभएछ र हामी सबैलाई भेटघाट हुने एउटा माध्यम राख्नुभएछ र यसमा मलाई पनि खुसी लाग्यो र दुई शब्द बोल्न पाउँदा मलाई धेरै खुसी लाग्यो। अब 12 गते यस्तै तिज प्रतियोगिता छ, सबै दिदीबहिनी उपस्थिति भइदिनु होला। यो हरितालिकाको तिजको शुभकामना व्यक्त गर्दै 12 गते पनि यसरी नै उपस्थिति भएर सभ्य र भव्य बनाइदिनु होला भन्ने आशा राख्दै म यसबाट बिदा हुन्छु। हस्त जय।
संस्थाका अध्यक्ष श्री वृन्दा थापाज्यूलाई उहाँले तीजको शुभकामना साथै 12 गते हुन गइरहेको तीजगीत प्रतियोगितामा निम्तो दिएर यस मञ्चबाट बिदा भइसक्नु भएको छ। यसै गरी मैले अब आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहेँ। आसन ग्रहणको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 13 का सचिव श्री विष्णु जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब शुभकामना मन्तव्यलाई मैले जोड्न चाहेँ।
समाजसेवी श्री कृष्ण भक्त तिवारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
श्री सिद्धमिलन बचत महिला बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित शुभकामना आदान प्रदान तथा सचेतनामूलक कार्यक्रम। यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि ब्यास नगरपालिकाका उपमेयर श्री मीरा जोशीज्यू, यस कार्यक्रमलाई को निम्तोलाई स्वीकारेर पाल्नुहुने 13 नम्बर वार्डका वडा अध्यक्ष श्री लेखबहादुर राणाज्यू, यस कार्यक्रमलाई स्वीकार गरेर पाल्नुहुने वार्ड सदस्य एवं जनप्रतिनिधि लक्ष्मीकान्त मिश्रज्यू, यसै गरी कमला घरतीज्यू, यस कार्यक्रममा उपस्थित भएर हाम्रो यस बेलबास स्थित बुद्धिजीवी एवं गुरु दाई श्री यामबहादुर आलेज्यू, श्री सिद्धबेनी निमाविका प्रधानाध्यापक श्री सुखबहादुर राणाज्यू, महिला बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षज्यू, महिला शाखाका प्रतिनिधि, मलाई नाम आएन, उहाँलाई म सम्मान गर्छु। यसै गरी सम्पूर्ण यस सहकारी संस्थाका पूर्व अध्यक्षज्यूहरू, पूर्व समितिका सदस्यज्यूहरू, हालका समितिका सदस्यज्यूहरू, हाम्रो पत्रकार क्यामेरा भाइ साथी लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई 2076 सालको आउँदै गरेको हरितालिका तिजको शुभकामना म यहाँहरूलाई टक्र्याउन चाहन्छु। स्वीकार्नुहोला। 2076 को हरितालिका तिजको शुभकामना म सम्पूर्णलाई नमस्कार गर्छु दिदीबहिनीहरूलाई। अब यस कार्यक्रममा आइसकेपछि केही न केही हामीले केही राख्नुपर्ने हुन्छ। म यहाँहरू समक्ष, यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू समक्ष, यहाँहरू दिदीबहिनीहरू समक्ष, सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरू समक्ष म केही एक दुई कुरा राख्न चाहन्छु। अब सिद्ध मिलन बचत तथा ऋण महिला बचत तथा ऋण सहकारी संस्था केही समय अगाडि स्थापना भएको, यहाँका महिला दिदीबहिनीहरूले असाध्यै मेहनत र परिश्रमका साथ यो संस्थालाई आजसम्म यहाँसम्म ल्याउनु भएको छ। यहाँहरूको लाई जानकारी छ, यहाँका महिला दिदीबहिनीहरू त्यति सचेत, त्यति पढे लेखेका, त्यति सक्षम महिलाहरू यहाँ कम हुनुहुन्छ। अब उहाँहरू यतिको पनि आउन सकेको अवस्थामा हामीलाई ठुलै हो भन्ने हामीले ठानेका छौँ। अब यो कार्यक्रम सञ्चालन यहाँसम्म ल्याएर यो कार्यक्रम सञ्चालन गर्दा पनि हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण महिला दिदीबहिनीहरूले यतिसम्म गर्न सकेकोमा पनि म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यतिकोसम्म गर्न सक्नु पनि यसलाई पनि ठुलै उपलब्धि मान्नुपर्छ। र यी कार्यक्रम लगायत हामीलाई हाम्रो स्थानीय स्तरबाट हुने सरसहयोगका जुन कार्यक्रमहरू हुन्छन्, हामीले यस कार्यक्रममा यहाँहरूको पहुँच त्यहाँसम्म आवाज पुर्याउन सक्ने अवस्था नरहँदा पनि यहाँका दिदीबहिनीहरूले यो सहकारीका आवाजहरू हाम्रो स्थानीय तहसम्म पुर्याउन नसक्ने अवस्था पनि भएको अवस्था छ। त्यो अवस्थालाई यहाँहरूले आज अवलोकन गरेर, यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँहरूले यसलाई अध्ययन गरेर यी आवाजहरू नआउँदा पनि यहाँहरूले खोजेर यी महिलाहरूको एउटा विशेष एउटा उपस्थिति यहाँहरूको रहनेछ, उहाँहरूप्रति ध्यान दृष्टि जानेछ। म यो यहाँहरू समक्ष म यहीँको भएको हुनाले म यो यहाँहरूलाई, म जनप्रतिनिधिज्यूहरूलाई म यो कुरो निवेदन गर्न चाहेँ। यसै गरी अब जनचेतना सचेतना कार्यक्रम भनेर चाहिँ भनिएको छ। अब सचेतना कार्यक्रमका पनि कार्यक्रमहरू यहाँ आउँछन् होला, आज यत्तिकैले सचेतना मात्रै पुगेको हुँदैन। अब यी आउने कार्यक्रमहरूमा पनि अध्यक्षज्यूले पहल गरेर र स्थानीय स्तरमा आउने सचेतना कार्यक्रमहरूलाई पनि यहाँ ल्याएर एउटा सक्षम बनाउने कार्यक्रम यहाँहरूले चाहिँ पक्कै पनि प्रदान गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यसै गरी यो तीज भनेर जुन हामीले परम्परादेखि मानिआएका छौँ, यो असाध्यै हाम्रो धेरै पहिलाको, धेरै पुर्खौँ पुर्खाको चाहिँ हाम्रो कार्यक्रमदेखि लिएर हाम्रा यी संस्कृतिहरू छन्। सबै दिदीबहिनीहरूले यी संस्कृतिको लागि जगेर्ना गरेर भव्य र सभ्य, अहिले तीज गीतका नाउँमा, तीजका नाउँमा विभिन्न किसिमका उच्छृङ्खल खालका व्यवहारहरू पनि देखिएका छन्, गीतमा पनि उच्छृङ्खलता देखिएको छ। हामी टिभी हेर्छौँ, युट्युबहरू हेर्छौँ, तिनमा हेर्दा कतिपय गीतहरू, कतिपय कार्यक्रमहरू समयभन्दा अगाडि गइसकेको, हाम्रो संस्कृति जोगाउनभन्दा अलिकति बाङ्गिसकेको अवस्था छ। ती खालको कुरालाई पनि हामीले सबैले बुझेर तीजलाई सभ्य र भव्य र एउटा आधुनिकतामा ढल्कँदै अगाडि बढ्ने र सभ्य भएर हामीले तीजको कार्यक्रमदेखि लिएर हाम्रा सम्पूर्ण जुन पर्वहरू हुन्छन् ती पर्वहरूलाई सबैले आफ्नो मर्यादामा रहेर मनाउनु आवश्यकता छ। रमाइलाकै नाउँमा जताभावी गरेर मात्रै रमाइलो हुँदैन। इज्जत, इमान्दार र आफ्नो सबै कुरालाई ख्याल गरेर हामीले मनाउन आवश्यक छ। मेरो यो सुझाव हो। म ती कुराहरूमा यहाँहरू दिदीबहिनीहरूलाई म अनुरोध गर्छु र यसरी हाम्रो संस्कृतिलाई बिग्रन नदिने, संस्कृतिलाई एउटा जागरण गराएर देशमा अभियानको रूपमा, विकासका रूपमा, देशलाई निर्माणको रूपमा गीतहरूको माध्यमबाट पनि धेरै कुराहरू सचेतना भएका छन्। ती सचेतना कार्यक्रमहरू हामीले तीजको बेलामा तीजको लहर गाएर, दसैँको बेलामा दसैँका चाहिँ के अरे अवस्थाहरू सिर्जना गरेर, तिहारको बेलामा देउसी भैलोबाट हामीले सचेतना गरेर यसरी हामी एउटा पर्वहरूलाई राम्रो भव्य र सभ्य गराउने हामी त्यसमा एउटा विकसित हुनुपर्छ भन्ने मलाई लाग्दछ। र यहाँहरू दिदीबहिनी हामी सम्पूर्णले ती खालका कुराहरूमा हामी सबै जागरुक हुनुपर्दछ। र यो तीज हामीलाई असाध्यै सान्दर्भिक छ, किनभने हिजोका हाम्रा अवस्थाहरू, हिजो हामीका दिनहरू हामी धेरै दुखी अवस्थामा, धेरै पीडा अवस्थामा, धेरै मिचिएको थिचिएको अवस्थामा हाम्रा अवस्थाहरू थिए। ती अवस्थाहरू अहिले पार गरेर हामी अहिले गणतन्त्रात्मक एउटा राज्य व्यवस्थामा आइसकेका छौँ। यो गणतन्त्रात्मक राज्य व्यवस्थालाई हामीले अझै परिमार्जित गरेर यो राज्यलाई, यो गणतन्त्रात्मक राज्यलाई, यो गणतन्त्रलाई हामीले फस्टाउने र हामीले त्यसको उपयोग गर्ने खालको वातावरण सिर्जना गर्न हामी सम्पूर्ण आम दाजुभाइ दिदीबहिनी सम्पूर्ण मित्रहरूले यसलाई सहयोग पुर्याउनुपर्छ र तीज पनि मनाउन सकिन्छ। अब जुन अवस्थामा हामीले राम्रा कुराहरूलाई, सृजनात्मक कुराहरूलाई एउटा विकासको चरणमा लैजानका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र म यस 2076 सालको तीज कार्यक्रम, तीज पर्वले सबैको सुस्वास्थ्य, दीर्घायु र सबैलाई सभ्य र भव्य हुने खालको वातावरण सिर्जना होस्। यही भन्दै मेरो यही भनाइ यहाँहरूमाझ राख्दै म यस कार्यक्रमका मभन्दा धेरै अग्रज मित्रहरू यहाँ आउनुहुन्छ, उहाँहरूको कुराहरू हामीले सुन्नुपर्नेछ, बुझ्नुपर्नेछ।
यसै गरी मैले अब यस कार्यक्रममा शुभकामना मन्तव्यलाई जोड्न चाहे। महिला शाखा कार्यालय तनहुँबाट आउनुभएका श्री राधा वाग्लेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
श्री सिद्धमिलन बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित शुभकामना आदान प्रदान तथा सचेतनामूलक कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि ब्यास नगरपालिकाका उपप्रमुखज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूमा म राधा वाग्ले ब्यास नगरपालिका महिला शाखाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। यहाँहरूले आज जुन तिजको सन्दर्भमा हरितालिका तिजको अवसर पारेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राख्नुभयो र यसमा दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आजभोलि चाडबाडहरू मान्दैछौँ, तर कसरी मान्दैछौँ भनेर त्यसलाई चाहिँ अलिकति विश्लेषण गर्नुपर्ने अवस्था छ। चाडबाडहरू मान्नुपर्छ, हामी महिला पनि अगाडि सरेर कार्यक्रमहरू गर्नुपर्छ, त्यो चाहिँ हाम्रो ठाउँमा चाहिँ उचित छ। तर हामीले तिनै कार्यक्रमहरूलाई कसरी लैजाने त, अरूको देखासिकी गर्ने कि बोझिलो रूपमा मनाउने कि अथवा सरल रूपले मनाउने, त्यो तपाईँ हाम्रो हातमा छ। र आजभोलि हामीले धेरै ठाउँमा चाहिँ के देख्छौँ भने दरखाने अनि त्यसपछि शुभकामना आदान प्रदान गर्ने र विभिन्न प्रकारका ड्रेसहरू किन्ने, त्यसमा चाहिँ हामी धेरै अगाडि छौँ र त्यसले गर्दा हामीलाई आर्थिक व्यवहार थपिएको छ र हामी जमघट हुने अवसर त पाएका छौँ। त्यसले गर्दा परिवारमा द्वन्द्व पनि सिर्जना भएको छ जस्तो लाग्छ मलाई कति ठाउँमा चाहिँ। तर हाम्रो यहाँ यसो हेरेँ मैले, तर एउटै सरल रूपमा एउटै ड्रेस छ। र मलाई आजभोलि एउटा कुरामा के खुसी र गर्व लाग्छ भनेदेखि हिजोका दिनमा सबैजनाले आफ्नो गच्छे र लक्ष्य अनुसारको चाहिँ पहिरन, ड्रेस अनि त्यसपछि गरगहनाहरू लगाउँथ्यौँ भने आजभोलि कुनै पनि कार्यक्रममा जाँदा हामी हाम्रो समूहको पहिचान र आफ्नो क्षेत्रको पहिचान दिने खालको ड्रेसमा अनि गरगहना अथवा साधारण खालको केले चाहिँ हामीलाई राम्रो सिम्पल देखाउँछ त्यसमातिर चाहिँ हामी गएछौँ। यसमा चाहिँ एकदम खुसी लाग्छ, किनभनेदेखि भोलि हामी महिला दिदीबहिनीको हातमा चाहिँ एक रुपियाँको पनि जति हामीले घरमा गरे पनि ती कुराहरू हामीले आफू खुसी गर्न सक्दैनौँ र छँदा पनि छैन। तर हामीलाई जहाँ पनि गएर इज्जत राख्ने भनेको महिला दिदीबहिनीहरूले हो। तर महिला दिदीबहिनीहरूले इज्जत राख्नको लागि हामीले एकपल्टको कार्यक्रममा मात्रै सक्यौँ भने भोलिको दिनमा हामीलाई गर्नलाई गाह्रो हुन्छ, परिवारलाई बोझ थपिन्छ। त्यसकारण हामीले सरल रूपले, सभ्य रूपले र भव्य रूपले कुनै पनि कार्यक्रम गर्न यहाँहरूको अग्रसरता होस् र मैले देखे अनुसार यहाँहरूको अग्रसरता त्यही अनुरूपको पाएँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो 13 नम्बर वडामा चाहिँ म महिला तथा बालबालिका, साबिक महिला तथा बालबालिका कार्यालयको कर्मचारी भएको भएर थोरै भन्न मन लाग्यो। साबिक महिला तथा बालबालिका कार्यालय हुँदाखेरि यहाँ सायद यहाँहरूसँग मेरो चाहिँ पहिलो भेटै भन्नुपर्छ, एक दुईजनालाई बाहेक धेरैलाई चिनाएर रहन्छु यो बेल्टकोलाई चाहिँ, र माथिल्लो बेल्टकोलाई चाहिँ मैले चिनेको पनि छु। र यहाँहरूको संस्था रहेछ बचत तथा ऋण सहकारी संस्था, र माथिल्लो बेल्टमा चाहिँ बहुउद्देशीय सहकारी संस्था छ, महिलाहरूको मात्रै हो, महिलाद्वारा महिलाहरूले नै सञ्चालन गरेको संस्था र यही वडामा नै सञ्चालन भएको भएर सायद यहाँहरू सबैजना एक अर्कामा परिचित त पक्कै हुनुहुन्छ। तर यहाँहरू चाहिँ महिला तथा बालबालिका कार्यालय, साबिक महिला तथा बालबालिका कार्यालयमा चाहिँ परिचित नहुनुभएको कि अथवा सम्पर्कमा नआउनुभएको कि जस्तो लाग्यो। तर अहिले देश चाहिँ सङ्घीय गणतन्त्रमा गइसकेको छ र अब हामी चाहिँ सबैजना हाम्रो कार्यालय पनि विस्थापित भएको छ र हामी सबैजना विस्थापित भए पनि हामी सबै स्थानीय तहमा छौँ र हाम्रो ब्यास नगरपालिकामा पनि महिला तथा बालबालिका शाखा छ। त्यस शाखामा चाहिँ हामी कार्यरत छौँ, दुईजना महिला कर्मचारी। र यहाँहरूलाई परेका केही समस्या, सुझाव, सल्लाह र हाम्रो आवश्यकता यहाँहरूले पहिचान गर्नुभयो र हामीलाई कुनै बेला यहाँहरूले खोज्नुभयो भने ब्यास नगरपालिकाको महिला शाखा कहाँ छ भनेर सोध्नुहोला। यहाँ हामीले जानेको बुझेको र हाम्रो बुद्धि र विवेकले भ्याएका कुराहरू यहाँहरूलाई पक्कै पनि सुझाव सल्लाह दिनेछौँ। र यहाँहरूले जुन कार्यक्रम गर्ने जमर्को गर्नुभयो, भोलिको दिनमा पनि यहाँहरूले कार्यक्रम गरेर आफू नेतृत्वमा आउनको लागि, अग्रसरता हुनको लागि र आफ्नो पहिचान दिनको लागि सधैँ तत्पर हुनुहोला। र यहाँहरूलाई आउँदै गरेको हरितालिका तिजको मङ्गलमय शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
ब्यास नगरपालिका महिला शाखा कार्यालयबाट आउनुभएको श्री राधा वाग्लेज्यूलाई उहाँले समाजमा महिलाको भूमिका साथै विभिन्न चाडबाडमा महिलाको भूमिकालाई प्रस्ट्याएर जानुभयो। साथै उहाँले हामीले महिला तथा बालबालिकाको क्षेत्रमा गर्न चाहेको विभिन्न कार्यक्रम गर्न चाहेको खण्डमा उहाँले सहयोग गर्नुहुने कुरा हामीले जानकारी पायौँ। यसै गरी मैले शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहे। यसका लागि ब्यास नगरपालिका वडा नम्बर 13बाट आउनुभएका जनप्रतिनिधि श्री कमला घरतीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
महिला बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित शुभकामना आदान प्रदान तथा सचेतना कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यू र विभिन्न संस्थाबाट आउनुभएका प्रतिनिधि एवं अध्यक्षज्यूहरू र ब्यासमा रहनुभएका महानुभावहरूमा मेरो नमस्कार र यहाँ उपस्थित हुनुभएका आमा दिदीबहिनीहरूमा यस हरितालिका तिजको शुभकामना टक्राउँदै दुई शब्द बोल्न पाएकोमा धेरै खुसी छु। र हामीले हाम्रो यो महान चाड हरितालिका तिज मनाउन गइरहेका छौँ। शुभकामना आदान प्रदान दुःख सुहागा गीतबाट पनि अहिले गीतबाट पनि दुःख सुहागा भइसकेको पनि होला, आउँदैछ होला। र हाम्रो चाड भनेको महिलाको एकदम प्राथमिक चाड भनेको तिज हो र दोस्रो चाड भनेको नारी दिवस हो। त्यसैले हामीले आफ्नो महिला दिदीबहिनीको चाड मनाउन छोड्न हुन्न र यसरी नै हामी दिदीबहिनीहरू भेटघाट चिनापत्र पनि यही कार्यक्रमको मार्फत हुन्छ र कतिले मलाई चिन्नुभएको पनि छैन होला, मैले चिनेको पनि छैन होला। यसरी नै कार्यक्रममा भेट भएर चिनजानी हुने त हो। त्यसैले जुनसुकै कार्यक्रममा पनि हामी दिदीबहिनीहरू एकजुट भएर अघि बढ्नुपर्छ र यसरी नै 12 गते पनि ब्यास वडा नम्बर 13 को आयोजनामा बहुउद्देश्य श्री पोखरी भन्छ बहुउद्देश्य मलिमगासको आयोजक र ब्यास नगरपालिकाको आर्थिक सहयोगले कार्यक्रम हुन गइरहेको छ। त्यसमा पनि टोल टोलमा सबैजनालाई चिठी आइपुगेको छ होला। आफ्नो आफ्नो खुल्ला प्रतियोगिता हो के अरे, आफ्नो आफ्नो खुल्ला प्रतियोगिता हो, आफ्नो आफ्नो शैलीमा एउटा एकुण्ड सबैले गीत ल्याएर भव्य र सभ्य गरेर आफ्नो वडामा गरिदिनु होला भन्ने पनि अनुरोध गर्दछु। र यसरी नै आफ्नो संस्कृति, आफ्नो चलन चल्ती पनि लाई मन्त्रित गर्दै आफ्नो आफ्नो स्थिति अनुसार तिज मनाउनु होला भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
ब्यास नगरपालिका वडा नम्बर 13 का जनप्रतिनिधि श्री कमला घरतीज्यूलाई। यसै गरी मैले यहाँ ब्यास नगरपालिका वडा नम्बर 13 का सदस्य श्री लक्ष्मीकान्त मिश्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सिद्धमिलन महिला तथा बचत तथा ऋण सहकारी संस्थाद्वारा आयोजित शुभकामना आदान प्रदान एवं सचेतनामुखी कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि ब्यास नगरपालिका उपप्रमुखज्यू, विशिष्ट अतिथि आदरणीय ब्यास नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष लेखबहादुर राणाज्यू, वडा सदस्य कमला घर्तीज्यू, मञ्चमा आसीन सम्पूर्ण सम्माननीय महत्त्वपूर्ण अतिथिज्यूहरू, कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महिला तथा महिला दिदीबहिनीहरू, सर्वप्रथम म सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। यस सिद्ध मिलन महिला तथा बचत सहकारीले हरितालिका तीजको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम राखेर जुन एउटा सचेतनामूलक कार्यक्रम यहाँ आज राख्नुभएको छ, यसको लागि यस सिद्ध मिलन महिला सहकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सचेतनामुखी कार्यक्रम पनि भनिएको छ। अब मलाई के लाग्छ भने खासै हामीले यहाँ सचेतना दिनको लागि त विशेष अरू कार्यक्रम पनि ल्याउनुपर्छ। अब यहाँ अहिले बढी भव्य रूपमा चाहिँ यो तीज कार्यक्रम नगर्ने भन्ने भएको हुनाले त्यसको सट्टामा यो सचेतना राखिएको हो कि भन्ने लागेको छ। जे होस्, महिलाहरूमा सचेतना फैलाउनको लागि, सचेतना दिनको लागि यस्तो कार्यक्रमहरू यो मात्रै होइन कि अलिकति त्यससँग विज्ञ मान्छेहरूलाई बोलाएर हामीले त्यस्तो सचेतनाहरू दिनुपर्दछ। र समाजमा महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, यसलाई मैले भनिराख्नु पर्दैन। एउटा घर र समाजलाई अगाडि बढाउनको लागि महिलाहरूको जति महत्त्वपूर्ण योगदान छ त्यति योगदान सायद पुरुषहरूमा रहेको छैन। त्यसैले पनि महिलाहरू जागरुक हुन नितान्त आवश्यकता रहेको म देख्छु। यसै गरी समाजमा विभिन्न किसिमका कुरीतिहरू छन्, सामाजिक विखण्डनहरू छन्। अहिले समाजमा विभिन्न किसिमका गलत कुराहरू अगाडि बढेका छन्। यसलाई नियन्त्रण गर्ने कुरामा पनि हाम्रा महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। अब यदि समाजलाई सक्षम र समाजलाई सभ्य बनाउने हो भने महिलाहरू अगाडि जबसम्म हामी अगाडि बढ्दैनौँ तबसम्म समाज सभ्य हुन पनि सक्दैन। त्यसैले हामी महिलाहरू पनि अब यस्ता कार्यमा अगाडि बढ्न चाहिँ नितान्त आवश्यक रहेको छ। यसै गरी मैले अहिले म जब वडामा एउटा वडा प्रतिनिधिको रूपमा गएँ, अहिले विकास निर्माणका कामहरूमा पनि महिलाहरूले जुन सहभागिता भएको छ, महिलाहरूले जहाँ नेतृत्व लिनुभएको छ, ती योजनाहरू सफल भएका छन्, छिटो सकिएका छन् र सफल भएका छन्, राम्रो भएको छ। त्यसको तुलनामा पुरुषहरूले नेतृत्व गरेका योजनाहरू कम बिस्तारै भएको र त्यति महिलाहरूले गरे जस्तो नभएको पाएको छु। त्यसै कारणले अब विकास निर्माणमा पनि महिलाहरूको सहभागिता नितान्त आवश्यक छ, किनकि जबसम्म हामी विकास निर्माणमा अगाडि बढ्दैनौँ तब हामी पछाडि नै रहिराख्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि विकास निर्माणमा म गर्दिनँ, म बस्दिनँ, मैले भ्याउँदिनँ नभनिकन महिला दिदीबहिनीहरू त्यस्ता विकास निर्माणमा समितिहरूमा सके अध्यक्ष नभए अब कोषाध्यक्ष सचिवमा पदमा बसेर विकास निर्माणलाई चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। यसै गरी यो एउटा शुद्ध महिलाहरूले मात्रै सञ्चालन गरेको बचत तथा ऋण सहकारी हो। अब हुन त सरकारले अहिले 34,000, नेपालमा 34,000 भन्दा बढी सहकारीहरू छन्। ती सहकारीहरूलाई 5,000मा झार्ने रणनीति ल्याइरहेको छ। अब त्यो भयो भने सायद अब हाम्रो सहकारी पनि कुनै सहकारीमा मर्ज हुनुपर्ने हुन्छ। यदि त्यो अवस्था आइलायो भने हामीले हाम्रै वडामा रहेको अब महिला बहुउद्देश्य सहकारी जुन पोखरी भन्ज्याङ बहुउद्देश्य महिला बहुउद्देश्य सहकारी छ, सायद हामी पनि त्यसमा सम्मिलित हुनुपर्ने अवस्था चाहिँ मैले बिस्तारै देखेको छु। किनभने अब कि हामीले राष्ट्रिय सहकारीले दिएको मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ। यदि हामीले त्यो अनुसार गर्न सकिएन भने हामी अर्को सहकारीमा विलिन हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा पनि हामीले विचार पुर्याउनु पर्ने छ समयमै। र अर्को म अब यहाँ हाम्रा जनप्रतिनिधि अथवा नगर उपप्रमुख ज्यू पनि आउनुभएको छ।
र मैले एउटा के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरू, तपाईहरूले अहिलेसम्म पनि एउटा भवन बनाउन सकिराख्नु भएको छैन। यस सिद्धमिलन महिला बचत सहकारीले जग्गाको व्यवस्था गर्नुभयो भने अब पक्कै पनि ब्यास नगरपालिका अथवा वडा कार्यालयबाट हामीले भवन निर्माण गर्ने काममा चाहिँ हाम्रो वडा समितिले पक्कै पनि सहयोग पुर्याउनेछ। जग्गा किन्ने कुरामा चाहिँ वडा समितिले अथवा नगरपालिकाबाट सहयोग हुँदैन, दिन सकिँदैन अथवा दिन नमिल्ने रहेछ। तर भवन बनाउने कुरामा भने वडा कार्यालयले र नगरपालिकाले सहयोग गर्न मिल्छ। त्यसैले गर्दा महिला दिदीबहिनीहरू, यदि हाम्रो सहकारीलाई अगाडि बढाउने हो भने सरकारी यो सहकारी नीति र विनियम अनुसार अगाडि बढ्नु पर्यो र तपाईहरूले जग्गाहरू खरिद गर्नु पर्यो सहकारीको नाममा। त्यो गर्न सक्नुभयो भने भवन बनाउने कुरामा पक्कै पनि हाम्रो वडा समितिले तपाईहरूलाई सके अर्को वर्ष नभए पनि 1-2 वर्षभित्रमा तपाईहरूलाई हामी सहयोग पुर्याउँछौँ। अब यसको लागि म उपमेयरज्यूलाई पनि आग्रह गर्दछु। अब आज खास गरेर शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले मैले धेरै कुराहरू राख्न चाहिनँ। आउँदै गरेको हिन्दूहरूको महान पर्व अथवा हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिज हाम्रो नजिक घर दैलोमा आइरहेको छ। यसै महत्त्वपूर्ण पर्व यस हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण उपस्थित हुनुहुने महिला दिदीबहिनीहरूमा सुख समृद्धि र सुशान्तिको कामना गर्दै सबैसँग म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
ब्यास नगरपालिका वडा नम्बर 13 का वडा सदस्य श्री लक्ष्मीकान्त मिश्रज्यूलाई उहाँले हाम्रो यस सहकारीलाई विभिन्न सुझावहरू दिएर गइसक्नुभयो। अब मैले यस स्टेजमा गीत प्रस्तुत गर्नको लागि जुना विक, पार्वती तिवारी लगायतका सम्पूर्ण साथीहरूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
श्रद्धाञ्जली दर्शकलाई कामना, शहीदलाई श्रद्धाञ्जली दर्शकलाई कामना, सुन्दै जानु बोल्दै जानु हाम्रो भावना, सुन्दै जानु बोल्दै जानु हाम्रो भावना। नेपालमा संविधान बन्यो कस्तो पाराले, नेपालमा संविधान बन्यो कस्तो पाराले,
समाजसेवी तथा ठिङलिङ वन सामुदायिक वनका अध्यक्ष, बोच्याङ्दी सामुदायिक वनको अध्यक्ष श्री यमबहादुर आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तर ठिङलिङ होइन, बोच्याङ्दी सामुदायिक अध्यक्ष। आज यो कार्यक्रमका अध्यक्ष एवं यो संस्था सिद्ध मिलन महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सृजना तिवारीजी, प्रमुख अतिथि ब्यास नगरपालिकाका उपमेयर मीरा जोशीज्यू, विशिष्ट अतिथि वडा नम्बर 13 का वडा अध्यक्ष लेखबहादुर राणाज्यू, अन्य विशिष्ट एवं महत्त्वपूर्ण सम्पूर्ण ब्यासतर्फ आसीन अतिथि महानुभावहरू र यो भव्य सभ्य र रमाइलो कार्यक्रमका सहभागी र यसलाई आयोजना गर्न सफल रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू, आज यो राम्रो शीर्षक राखेर शुभकामना आदान प्रदान एवं सचेतनामुखी कार्यक्रम भन्ने ज्यादै राम्रो, ज्यादै महत्त्वपूर्ण शीर्षक राखेर यो कार्यक्रम गरिरहेको अवस्था छ। अब शुभकामना आदान प्रदानसम्म त हामी सजिलै गर्छौँ नै। तीजलाई मनाउने, तीजलाई रमाइलो गर्ने, लाउने खाने र यो संस्कृति अगाडि बढाउने र विकृतिहरू पनि बीचमा खास गरेर सहरहरूतिर धेरै आउने पनि गर्यो। यो कुराको चर्चा पनि अघि आयो। सायद त्यसैलाई महसुस गरेर होला शुभकामना आदान प्रदान सचेतना ल्याउने भनेर यहाँ शीर्षक राख्यो। यो चाहिँ महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। तर सचेतना कसरी ल्याउने? अब यो हामीहरू कार्यक्रमपछि सचेतना अरू केही छ कि त्यो थाहा छैन। अघि लक्ष्मीजीले पनि भन्दै हुनुहुन्थ्यो, यो सचेतना ल्याउनको लागि धेरै कुराहरू चाहिन्छ। तर अहिले एउटा भर्खरै गीत सुनेपछि गीतै गीतले पनि सचेतना चाहिँ ल्याउन खोजेको रहेछ भन्ने चाहिँ नि झलक चाहिँ हामीले हेऱ्यौँ, जसमा हाम्रो पाहुनाहरूदेखि लिएर कलाकारहरू नाच्नु पनि भयो। यो निश्चित रूपमा यो अगाडि बढेको छ, यो राम्रो पक्ष हो। वास्तवमा यहाँ सचेतनाको समेत कुरा गर्दै गर्दा सर्वप्रथम त यो शुभकामना व्यक्त गर्न चाहन्छु कि यो अवसरले, यो तीजले हामी सबैलाई राम्रो विचार दिन सकोस्, सुस्वास्थ्य रहन सकोस्, प्रगति हुन सकोस्, दीर्घायु हुन सकोस् र यो कार्यक्रम र हाम्रो जीवन सफल होस्। र यो शुभकामना कामना व्यक्त गर्ने एउटा चाड पनि हो। यसमा अब फास्टिङ बस्ने, व्रत बस्ने हैन, अनि कामना गर्ने, राम्रो आयु होस्, राम्रो विचार आओस्, यो कुराहरू पनि आउँछ। यो सचेतनाभित्रै पर्ने कुरा के हो भने हाम्रो जीवनमा हामीले बाहिरी आवरण, बाहिरी खोलहरू जतिसुकै राम्रो गरौँ, त्यो राम्रो गर्नु पनि पर्छ। अघि म्याडमले चर्चा ल्याउनु भएको थियो, हामी हाम्रो बाहिरी आवरण राम्रो गर्ने क्रममा अत्यन्त तडक भडकहरू पनि रह्यो। भएभरको चाहिँ नि गहनाहरू लगाउनु पर्नेदेखि लिएर अनि त्यसमा अप्ठ्यारो कुराहरू पनि आयो। कसले कति लाउने, यसले हामीलाई कतातिर पुर्याउने भन्ने धेरै अप्ठ्यारोहरू पनि आयो। जहाँ जहाँ धेरै गहना हुन्छ चोर पनि त्यहीँ धेरै धेरै लाग्ने, डाँका पनि धेरै लाग्ने, यो कुराहरू पनि देशमा भित्रियो। तर अब हामी कमसेकम एकरूपता, सरलता ल्याउँदैछौँ भन्ने कुराले पनि एउटा सचेतना, एउटा सन्देश यसले दिएको छ भन्ने लाग्छ।
र यसमा हामीले नेपालको सन्दर्भमा बुझ्नुपर्ने कुरा के छ भने संसारमा धेरै ठुला ठुला दुर्घटनाहरू भएका छन्, द्वन्द्वहरू भएका छन्। खास गरेर धर्मको नाममा ठुला ठुला काटमारहरू भएको छ संसारमा, संस्कृतिको नाममा ठुला ठुला काटमारहरू भएका छन्। तर सौभाग्यले अहिलेसम्म नेपालमा त्यो भएको छैन र सबैलाई एकतामा बाँध्नको लागि यो संस्कृतिले नेपालमा ठुलो काम गरेको छ। हुन त त्यसलाई तोडेर अब नेपालमा छिट्टै नै द्वन्द्व ल्याउनको लागि धेरै किसिमले उद्यत रहेको, प्रयास गरेको, विकृतिहरू आउँदै गरेको, विसङ्गतिहरू तयार गरेको, त्यो पनि हामीलाई डरलाग्दो किसिमले अगाडि बढिरहेको छ। तर अहिलेसम्म यो देशमा अरू सूत्रहरूभन्दा, अरू मन्त्रहरू, तरिकाहरूभन्दा सांस्कृतिक मालाले हामीलाई सँगै राखेको छ, सँगै गाँसेको छ। उदाहरणको लागि यो तीज सुरुमा आर्य समुदायमा, खास गरेर बाहुन समुदायबाट यो तीज सुरु भएको हो र त्यहाँ जुन जुन उद्देश्यले, जे जे सोचले यो संस्कृति सुरु भएको भए तापनि आज सबैले यो तीजलाई स्वीकारेको छ, सबैले यो तीजमा नाचेको छ, सबैले यो तीजमा एउटा भावना गाँसेको छ। यो सांस्कृतिक महत्त्व, सांस्कृतिक चाहिँ एकता यसले चाहिँ सिर्जना गरेको छ। त्यसकारणले यो सांस्कृतिक महत्त्व यसको धेरै ठुलो छ र हाम्रो देशलाई एकतामा बाँध्नको लागि, तपाईँ हामीलाई एकतामा चाहिँ लैजानको लागि, हामी एकतामा काम गर्नको लागि यसले ऊर्जा दिइरहेको छ। र त्यत्तिकै हामी सावधान हुनुपर्ने कुरा छ नै, अघि नै व्यक्त गरे जस्तै कि यसमा अब विकृतिहरू ल्याएर, विसङ्गतिहरू ल्याएर, यसमा द्वन्द्वहरू ल्याएर यसलाई चाहिँ छिट्टै हाम्रो देशलाई ध्वस्त बनाउने, समाजलाई ध्वस्त बनाउने, खाल्डोमा हाल्ने र कहाँ कहाँ पुर्याउने यो खालको गतिविधिहरू पनि अगाडि बढिरहेकै अवस्था छ। त्यसो भएको हुनाले हामीले कुनै पनि पर्व मनाइरहँदाखेरि, चाड मनाइरहँदाखेरि मात्र हामीले लुगा लाउने, हामीले मिठो खाने, रमाइलो गर्ने यो मात्रैले महत्त्व राख्दैन। यो मात्रै बुझ्यो भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसैले यसको महत्त्व चाहिँ नि हामीले भित्री रूपमा, बाहिरी रूपमा मात्र होइन, हरेक जस्तो हामी बाहिरी सफाइ गर्छौँ, भित्री सफाइ पनि गर्नु पर्यो। भित्री भन्या के हो? भित्री भन्या पेट हो, आन्द्रा हो, त्यसपछि मन हो, मस्तिष्क हो, हैन? यी सबै कुराहरू हाम्रो सफा रहनुपर्छ। त त्यसको लागि तीजमा व्रत बसेर एउटा स्वच्छ दिमागले सोच्ने अनि हाम्रो पेटलाई पनि सफा गर्ने, फलहार फलफुल खाने भनेको हाम्रो पेटलाई सफा गर्ने, पखाल्ने पनि हो, हैन? त्यसकारणले हामीले बाहिर माझेर मात्रै हुँदैन, बाहिर सफा गरेर लुगा धोएर मात्रै हुँदैन, हाम्रो भित्री अङ्गहरूलाई, त्यसपछि मनलाई नै माझ्नुपर्ने हुन्छ। मनलाई माझ्नको लागि हामीले अलिकति ध्यान गर्नुपर्ने, अलिकति अरू केही नगरे नि दिनमा हामीले आधी घन्टा कम्तीमा आँखा चिम्लेर तपाईँ स्वच्छ ठाउँमा आँखा चिम्लेर बस्न सक्नुभयो भने त्यसले तपाईँको मनलाई धेरै शान्ति दिन्छ, तपाईँको बुद्धिलाई, तपाईँको सोचलाई धेरै तिखार्छ। त्यसकारणले यो किसिमको चाहिँ एउटा ज्ञान, यो किसिमको एउटा चाहिँ प्रगति हामीले गर्न सक्यौँ भने निश्चित रूपमा यो खालको चाडहरूको, यो खालको संस्कृतिहरूको महत्त्वले हामीलाई सही ठाउँमा पुर्याउँछ। हामीले कुन चाडको महत्त्व के हो, कसरी हामीले त्यसलाई चाहिँ हामीले वास्तवमा व्यवहारिक रूपमा हामीले फाइदा लिने हो भन्ने कुरा हामीले चाहिँ नबुझेरै अगाडि बढ्दाखेरि भोलि दुर्घटनाहरू हुन सक्छ, अप्ठ्यारोमा हामी पर्न सक्छ र हाम्रो समाज अघि गीतले भने जस्तै ज्यादै अप्ठ्यारो स्थितिमा अगाडि बढिरहेको अवस्था छ।
त्यसैले हामीले यी कुराहरूलाई मनन गर्दै हाम्रो चाडबाड र हाम्रो संस्कृतिहरूलाई, हाम्रो समाजको व्यवहारिक यो के भएको छ त, यो त आएको छैन जस्तो लाग्यो। अलि के हो ल मिलाउ त बाबु, बरु गीत गाइदिन्छु ल, टुङ्ग्याउँछु। सुन सुन दाजुभाइ, सुन दिदी बहिनी हो, सुन सुन दाजुभाइ, सुन दिदी बहिनी हो, हाम्रो देश नेपालमा के के हुने हो, हाम्रो देश नेपालमा के के हुने हो। आज भोलि छोरा छोरी सुन के के भन्छन् रे, आज भोलि छोरा छोरी सुन के के भन्छन् रे, राम्रो काम गर्न हुन्न जेल जान्छ रे, राम्रो काम गर्नुहुन्न जेल जान्छ रे। अब यो सचेतनाको कुरा आएको हुनाले मैले यो सानो गीत झल्काएको हुँ। वास्तवमा हामीले जिन्दगीमा जे गर्छौँ छोरा छोरी नाति सन्तानको लागि गर्छौँ। अन्तिममा बोकेर आएको कोही पनि होइन, बोकेर लाने पनि कसैले केही होइन। हामीले हाम्रो छोराछोरीलाई, बच्चा बच्चीलाई सही बाटोमा लगाउन सकेनौँ भने यो ज्यादै घातक हुन्छ। अस्ति त्यो रवि लामिछानेको कार्यक्रममा एकजना महिलाले भनेकै कुरा हो यो। उनको नाम मलाई थाहा छैन। उनले बोल्दै गर्दा के भन्यो भने, आज मेरो छोरा स्कुलबाट आएपछि मलाई भन्यो, आमा आमा म त अब राम्रो काम गर्दैन। किन बाबु? किनभने राम्रो काम गर्यो भने त जेल जान्छ रे। विद्यार्थीहरूलाई मनमा त्यस्तो कुरा घुस्दैछ, छोराछोरीलाई त्यो कुरा घुस्दैछ। त दिमागमा, बालबालिकाको दिमागमा त्यो कुरा घुस्यो भने कसले निकाल्न सक्छ त्यो कुरालाई? कसले सन्चो गर्न सक्छ? र त्यस्तो दिमाग बोकेको बालबालिकाले हाम्रो देशमा भोलि के गर्न सक्छ? अहिले राम्रो कुरा सिक्नुपर्ने कुरामा, राम्रो कुरा पढ्नुपर्ने कुरामा, राम्रो गरेर राम्रो गर्यो भने पुरस्कार पाउँछ भन्ने कुरा बोक्नु पर्नेमा राम्रो गर्यो भने त जेल जान्छ अरे, राम्रो त गर्नै भएन, म त राम्रो काम त गर्दिनँ आमा भनेर सोझै आमासँग भन्न आउँछ। तेरो बा नजानेर केटाकेटीहरूको दिमागमा हामीले गलत कुरा घुसाइदियौँ भने उनीहरूले आखिर सिक्ने हामीबाटै हो, हाम्रै घर आँगन छरछिमेकबाटै हो। त्यसो भएको हुनाले हामी अत्यन्तै सतर्क हुन जरुरी छ। यो देशलाई कहाँ पुर्याउने, यो देशलाई के बनाउने, भोलिको बालबालिकालाई कस्तो बनाउने भन्ने कुरा साँच्चीकै आजको तीजको दिनमा, तीजको कार्यक्रममा हामी सचेतनाको कुरा गरिरहँदाखेरि हामीले यो कुरालाई मनन गरेर हाम्रो कार्यक्रमहरू, हाम्रो कामहरू, हाम्रो व्यवहारहरूले पनि हामीलाई सही मार्गमा लान सकोस् भन्ने शुभकामना पनि यहाँ व्यक्त गर्न चाहन्छु। आज जताततै अन्याय, अत्याचार, भ्रष्टाचार, लुट, झुट यो किसिमको वातावरणले हाम्रो भविष्यलाई निश्चित रूपमा हामीले सही ठाउँमा पुर्याउन सक्दैनौँ र हामीले भनेको विकास, हामीले भनेको शान्ति, हामीले भनेको जुन समुन्नतिको घर बनाउने हो त्यो कुरा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामी अब सबैले सचेत भएर, सबैले सजग भएर, हामी मनन गरेर हामी सबैले त्यो किसिमको कार्यक्रमहरू बनाउँदै जाउँ, ताकि हाम्रो बालबालिकाहरूले पनि ती कुराहरू उनीहरूको दिमागमा घुस्न सकोस् र हामीले भविष्यमा यो देश बनाउनको लागि, यो समाज बनाउनको लागि अन्तिममा त तिनीहरू नै हुन् यो देशको ऊर्जाहरू। त्यसो भएको हुनाले हामीले त्यस्तो खालको कार्यक्रमहरू अगाडि ल्याउन सकोस्, यही कामना राख्दै अब मेरो यो शुभकामना आदान प्रदान कार्यक्रमको बीचमा थोरै सचेतनाको कुरा राखेर यही बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
उहाँले हाम्रो समाजमा तीजको सुरुवात साथै अहिलेको अवस्थाको बारेमा राम्रो कुरा व्यक्त गरेर जानुभयो। यस्तै गरी मैले यहाँ अब शुभकामना मन्तव्यलाई जोड्न चाहे। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका ब्यास नगरपालिका वडा नम्बर 13 का अध्यक्ष श्री लेखबहादुर राणाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उद्घोषिका नानी, आज यस कार्यक्रमका सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय ब्यास नगरपालिकाका उपप्रमुख मीरा जोशीज्यू र जनप्रतिनिधि मित्रहरू, यस बचौली वनका अध्यक्ष समाजसेवी हेमबहादुर सर, महिला शाखाका शाखा अधिकृतज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, म पनि एउटा सानो गीतबाटै सुरु गरौँ। मखमलको चोली आमै प्यारालिङको कठालो, छोरा जति पढाइमा छोरी गोठालो भनेर 35-36 सालतिर गीत गाउने गर्थ्यो। आज स्कुलमा जाउँ, एउटा समाजमा जाउँ, जहाँ पनि यो संसारमा यो हामीले घुमेको जमिनभन्दा धेरै पानीको भाग छ। हामी पुरुषभन्दा दिदीबहिनीहरू नै धेरै हुनुहुन्छ। दिदीबहिनीहरूको त म कुरै काट्नु सक्दिनँ, किनभने मेरो बाजेको आमा पनि आमा, मेरो आमा पनि आमा, मेरो श्रीमती पनि मेरो छोराछोरीको आमा, तपाईँहरू सबै आमाको उपमा पाएकै दिदीबहिनीहरू हुनुहुन्छ। नपाउने दिदीबहिनीहरू पनि बिहा पश्चात सबै आमै हुने हो। त्यसो भएर जन्म दिने आमा र आफूलाई बचाउने खेती दिने धरतीले तपाईँ हामीले कसैले पनि हेला गर्नु हुँदैन। धरतीमा फलेको चिजै खाएर हामी पढ्ने हो, धरतीमै फलेको चिज खाएर हामी बाँचुन्जेल बाँच्ने हो। त्यसो भएर तपाईँ हामी सबैले यो कुराहरूलाई मनन गरेर चाहिँ लाग्नुपर्छ। म धेरै कुरा पनि गर्न चाहँदैन, किनभने अहिले अस्ति 22 गतेको बैठकबाट तरकारी सङ्कलनको लागि ब्यास नगरपालिकाको बोर्ड बैठकबाट 2 लाख रुपियाँ चाहिँ हरेक वडामा तरकारी सङ्कलन केन्द्र, यो तरकारी तपाईँहरूले यहाँ जम्मा गरेर बजारमा लाने भन्ने कुरा चाहिँ छिट्टै गर्नु भन्ने चाहिँ बोर्ड बैठकबाट निर्णय भइरहेको छ। र यो बेलबास नै चाहिँ उपयुक्त ठाउँ छ, सार्वजनिक जग्गामा राख्नुपर्छ भन्ने भएको हुनाले मैले आज यसो देखेँ, यहाँ पनि एउटा गजबकै ठाउँ रहेछ, यसलाई नै उ गरेर राख्नु पाउने हो कि होइन, नगरपालिकाको प्रमुख उपप्रमुख बोर्ड बैठकमा राखेर यसलाई मिल्छ भने पनि यो सुरक्षित ठाउँ देखियो। यसमा तपाईँहरू हामी सबै दलित जनजाति चाहिँ बाहुन क्षेत्री भनेर नलागौँ, यो ठाउँलाई कसरी अगाडि बढाउनुपर्छ तपाईँहरूको साथमा हामी शपथ खाएर जनताको सेवा गर्छु भनेर आएपछि तपाईँहरूको जहिले पनि हामी साथमा छौँ। हामीले बोल्यो कि त बोल्यो भने जस्तै हो। अब वडा अध्यक्ष भएको छ, यो कुरा दिन्छु त कुनै निर्णय नभइकन, कुनै प्रोग्राम नआइकन बाटोमा बोल्नु मिलेन के अरे, त्यस्तै कुरा हुन्छ। किनभने बिना बादल पर्दैन आसिन लाग्छ माया बोलाउनु सकिन भन्ने गीत पनि छ नि त। तपाईहरुले चाहिँ माग गर्यो भन्दैमा त्यो कुरा आजै दिन्छु भन्नु चाहिँ मिल्दैन। हामी नगरपालिकासँग मिलेर चाहिँ नगरपालिकाको मर्यादाभित्र रहेर जे कुरा तपाईहरुलाई दिनु सकिन्छ त्यो कुराको लागि तपाईहरु ढुक्क भएर बस्नुहोस्। हामी आज यस चाहिँ समृद्धि महिला बचत तथा ऋण सहकारी संस्थामा जति शेयर सदस्यहरू हुनुहुन्छ, तपाईहरुले आफैले जम्मा गरेको शेयरले कसैसँग यसो म्याजिकमा जानु पर्यो भने त भाडा त माग्नु पर्दैन। तपाईहरुको सञ्चित भएको पैसाबाटै त्यहीँ ऋण लिएर अलिकति गाडी भएर अलिकति आउने चिजमा लगायो भनेदेखि तपाईहरुको आफ्नो उन्नति पनि भयो, आफूले गर्नु लाएको खानु मन लागेको चिज पनि पाउने भयो। यो चाहिँ सहकारीहरूले धेरै कुराहरू राम्रो गरेको छ। यो आयमूलक काममा ऋण लिनुहोस्, फजुल खर्च गर्नुको लागि ऋण लिनु हुँदैन। अब सुनमा दाँचेर कहाँ सकिन्छ? अब 71-72 हजार रुपियाँ एक तोला सुनले पर्नु थालिसक्यो भनेपछि अबको चाहिँ तडक भडक त गर्छ जस्तै लाग्दैन। मैले आज त्यस्तो साह्रो उस पनि देखेको छैन। त्यसो भएको हुनाले दिदीबहिनी, सम्पूर्ण मित्रहरू, हामी यो चाहिँ सहकारीले जुन चाहिँ नीति ल्याएछ, यो चाहिँ कार्यक्रम, यो कार्यक्रम मार्फत यो बेलबासलाई चाहिँ सुनको बास फुलको बास बनाएर हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। एक हातले ताली बज्दैन। हामी सबै नमिलेसम्म कुनै कामहरू हुन सक्दैन। एउटै मान्छेले सबै कुरा जानेको हुँदैन। एउटा मान्छे इन्जिनियर छ भने अर्को मान्छे डाक्टर हुनु पर्यो। एउटाले घर बनाउनेको नक्सा पास गर्छ, एउटाले बिमारी चेक गर्छ। यो देशमा संसारको नीति के छ भनेदेखि सरकार, मालिक, मजदुर, यो तिनवटा चिज मिल्नुपर्छ। सरकारले ठाउँ तोक्ने, निर्देशन दिने, मालिकले लगानी गर्ने, अनि मजदुरले आफूले काम गरेको घन्टा, आफूले काम गरेको हप्ता, काम गरेको महिनाबाट पैसा पाउनुपर्छ। यहाँ त कति मजदुरहरू ठेकदारबाट ठगिन्छ, सबबाट चाहिँ गरिब कुराहरू ठगिने चलन छ। यो ठगिनु चाहिँ हुँदैन। त्यस्तो कुरामा हामी सचेत भएर अगाडि बढौँ। मैले तपाईँहरूसँग जुनै दिन जुनै बेला जहाँ भए पनि फोन छ, नभए म तपाईँहरूको घर घर पनि आउनु सक्छु। तपाईँहरूसँग चाहिँ हातेमालो गरेर जे तपाईँहरूले दिनुहुन्छ त्यो खाएकै छु, जे तपाईँहरूले भनेको छ सकेसम्म काम गरेकै छु। म आफ्नो व्यक्तिगतको लागि मलाई यो काम गर्नु पनि परेको छैन। म एउटा समाजमा त्यसै बस्नुभन्दा केही गरौँ कि भनेर तपाईँहरूको साथमा लागेको हुँ। जहिले पनि हजुरहरूको आशीर्वादले मैले यस्तो ठाउँमा बोल्नु पाइराखेको छु। र दिदीबहिनी हो, यो चाहिँ आकाशभन्दा फर्किलो, नदीभन्दा लामो सोच लिएर तपाईँ हामी काम गरौँ, हामी विफल हुँदैन। म यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। सबैलाई वडा नम्बर 13 ब्यास नगरपालिका व्यक्तिगत तर्फबाट यो हरितालिका तिज शुभकामना दिँदै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।